होइन, बिमारी नाउँ हो, तर त्यो नाउँभन्दा माथि येशूको नाउँ छ। जब तपाईँ र मैले येशूको नाउँलाई बुझ्छौँ अनि येशूको नाउँको सत्यतालाई पक्रिन्छौँ भने नि हामीलाई कुनै पनि कुराले हल्लाउन सक्दैन। परमेश्वरले भावना होइन, परमेश्वरले उहाँको वचनद्वारा कार्य गर्नुहुन्छ। धेरैचोटि मान्छे त्यो परिस्थितिमा इमोसनल हुन्छ अनि ऊ त्यतिकै बसिरहन्छ अनि ऊ त्यतिकै नै मरिपठाउँछ। किन? किनभने उसले परमेश्वरको वचनको सत्यतालाई पक्रेको छैन। तर म भन्न चाहन्छु, यदि आज तपाईँलाई तपाईँको जीवनमा परिवर्तन चाहिएको छ, तपाईँको जीवनमा तपाईँलाई छुटकारा चाहिएको छ भने तपाईँले परमेश्वरको वचनलाई पक्रिनुहोस्। हालेलुया। अनि हामीले विगतमा हेर्दै थियौँ, तिनवटा राज्यको विषयमा मैले तपाईँहरूसँग बाँटिरहेको छु। अनि हामीले तिनवटा राज्यको विषयमा सिकिरहेको छौँ। अनि हामीले सिक्यौँ, पहिला हामीले सिक्यौँ बेबुलोनको राज्य, मिश्रको राज्य, अनि आज हामी परमेश्वरको राज्यको विषयमा सिक्नेछौँ। म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको राज्यलाई तपाईँले बुझ्दै गर्दाखेरि नम्बर वान कुरा तपाईँले के कुरा बुझ्नुपर्छ भन्दाखेरि, your relationship with your heavenly Father define all the relationship in this earth. तपाईँको स्वर्गीय पितासँगको तपाईँको सम्बन्धले यस पृथ्वीमा भएको प्रत्येक सम्बन्धलाई फरक पार्दछ। यदि तपाईँको स्वर्गीय पितासँगको सम्बन्ध चाहिँ सही छ भने यस पृथ्वीमा प्रत्येक सम्बन्धलाई सही बनिँदछ। तर यदि तपाईँको स्वर्गीय पितासँगको सम्बन्ध सही छैन भने नि तपाईँ पृथ्वीको प्रत्येक सम्बन्धसँग तपाईँ स्ट्रगल गर्नुहुन्छ। सो म तपाईँलाई आजको दिन भन्न चाहन्छु, किङडमको बारेमा हामी हेर्दै गर्दाखेरि हाम्रो सम्बन्धलाई परमेश्वर कहाँ लिएर जाउँ, हाम्रो सम्बन्ध, हाम्रो कनेक्सन चाहिँ 100% परमेश्वरसँग बनाऊ। हालेलुया। जब हामीले परमेश्वरसँग बनाउँछौँ भने परमेश्वरले उत्तर दिनुहुन्छ अनि परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। परमेश्वरको राज्य तपाईँले जब बुझ्नुहुन्छ, त्यसले तपाईँको जीवनमा शक्तिशाली काम गर्दछ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको राज्यमा तपाईँ शक्तिशाली बनिनु चाहनुहुन्छ भने तपाईँले परमेश्वरको वचनलाई प्राथमिकता दिनु आवश्यकता छ। ग्रोथ त्यति बेला आउँछ। इसाई जीवन किन पनि 20 वर्षसम्म त्यही क्षेत्रमा नै छ? किन दुध खाने बालकै भइरहेको छ? किनभने वचनलाई प्राथमिकता नदिएको कारणले गर्दा। म तपाईँलाई यहाँनिर भन्न चाहन्छु, तपाईँ र मैले चाहिँ परमेश्वरको वचनलाई पक्रिनु आवश्यकता छ। आज किन हामीले हाम्रो जीवनमा चङ्गाई देख्दैनौँ? किन छुटकारा देख्दैनौँ? धेरैचोटि आज हामी के देख्छौँ भन्दाखेरि त्यहाँ पो चङ्गाइको सेवकाईको अरे, त्यहाँ जान्छ लड्छ, यता जान्छ लड्छ, तर चङ्गाई छुटकारा हुँदैन। प्रिय हो, म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँलाई आज चङ्गाई छुटकाराको आवश्यकता छ भने नि म तपाईँलाई एउटा सिम्पल कुरा बताउन चाहन्छु। तपाईँ यहाँ बसेर नि यो वचन सुन्दा सुन्दै तपाईँको जीवनमा चङ्गाई बगिरहेको हुँदछ। तपाईँले वचन सुन्दा सुन्दै तपाईँको जीवनमा छुटकारा आइरहेको हुँदछ। हालेलुया। किनभने परमेश्वरको यूहन्ना 1:1 भन्दछ, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो अनि वचन नै परमेश्वर हुनुहुन्छ। यदि तपाईँले वचनलाई पहिलो प्राथमिकता दिनुहुन्छ भने नि त्यो वचनद्वारा नै हाम्रो जीवनमा छुटकारा आउँदछ। हालेलुया। त्यो वचनद्वारा नै हाम्रो जीवनमा चङ्गाइ आउँदछ। मत्ती 6:33 जब हेर्छौँ भने यहाँनिर भन्छ, पहिला परमेश्वरको राज्य अनि धार्मिकताको खोजी गर, सबै कुरा तिमीलाई के गरिनेछ? थपिनेछ। तपाईँ र मैले नम्बर वान कुरा गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि तपाईँ र मैले परमेश्वरको राज्य अनि धार्मिकताको खोजी गर्न आवश्यकता छ। तपाईँले कसरी परमेश्वरको राज्यलाई खोज्ने, कसरी परमेश्वरको धार्मिकतालाई खोज्ने? जब तपाईँ परमेश्वरको वचनमा रहनुहुन्छ, तपाईँले वचनद्वारा परमेश्वरको राज्यलाई खोज्न सक्नुहुन्छ, परमेश्वरको धार्मिकतालाई खोज्न सक्नुहुन्छ। जब तपाईँले परमेश्वरको वचनलाई पक्रिनुहुन्छ नि, तपाईँ वास्तविक परमेश्वरको राज्य अनि धार्मिकतामा लागिराख्नु भएको हुँदछ। म तपाईँलाई आज किङडम अफ गड, परमेश्वरको राज्यको विषयमा भन्न गइरहेको छु। अझ म अर्को पदलाई म पढ्न चाहन्छु। रोमी 14:17 जब हेर्छौँ भने परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा होइन, तर परमेश्वरको राज्य चाहिँ धार्मिकता, शान्ति अनि पवित्र आत्मामा आनन्द भनेर भन्दछ। प्रिय हो, म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको राज्य चाहिँ खानु र पिउनुको विषयमा होइन। धेरैचोटि हाम्रो जीवनको पहिलो प्राथमिकता खानु र पिउन बनिरहेको हुँदछ, तर परमेश्वरको राज्य त खानु र पिउनमा मात्र सीमित छैन, तर परमेश्वरको राज्य त धार्मिकता। हालेलुया। तपाईँ परमेश्वरको धार्मिकता हुनुहुन्छ। तपाईँ चाहिँ परमेश्वरको धार्मिकता हुनुहुन्छ। ख्रीष्ट येशूले सिद्ध्याउनु भएको कामद्वारा तपाईँ परमेश्वरको धार्मिकता बन्नुभएको छ।
You are the righteousness of God. तपाईँ परमेश्वरको धार्मिकता हुनुहुन्छ। अनि अर्को कुरा भन्दछ, एन्ड अल्सो the piece. परमेश्वरको राज्य खानु र पिउनु मात्र होइन, तर धार्मिकता अनि शान्ति भनेर भन्दछ। त्यति मात्र होइन, तर परमेश्वरको राज्य त पवित्र आत्मामा आनन्द। हालेलुया। पवित्र आत्मामा आनन्द। प्रिय, जब तपाईँ कुनै पनि परिस्थितिबाट जानुहुन्छ नि, तपाईँ पवित्र आत्मामा आनन्द गर्न सुरु गर्नुहोस्। अब म कसरी पवित्र आत्मामा आनन्द गर्ने त? पवित्र आत्मामा म कसरी आनन्द गर्ने? कुन तरिकाले म पवित्र आत्मामा आनन्द गर्ने? कसरी पवित्र आत्मामा आनन्द गर्ने? म तपाईँलाई सिम्पल बताउन चाहन्छु। तपाईँ पवित्र आत्मामा त्यति बेला आनन्द गर्न सक्नुहुन्छ जब तपाईँ अन्य भाषाबाट प्रार्थना गर्न थाल्नुहुन्छ। परमेश्वरको राज्य त खानु र पिउनु होइन। सायद तपाईँ कुनै पनि कुराले, खानु र पिउनुको कुराले डिस्ट्र्याक्ट भइराख्नु भएको छ भने नि, परमेश्वरको राज्य त खानु र पिउनु होइन, तर पवित्र आत्मामा आनन्द हो। तपाईँले आनन्द गर्न सुरु गर्नुहोस्। हालेलुया। रिब्रोन्दाला बसन्दाला बरिकाला बसन्देलेबे। परमेश्वरको राज्य त खानु र पिउनु मात्र होइन, तर पवित्र आत्मामा आनन्द। जब तपाईँ पवित्र आत्माको त्यो आनन्दलाई बोक्नुहुन्छ, तपाईँ पवित्र आत्माबाट भरिएको हुनुहुन्छ, तपाईँ सबै परिस्थितिमा आनन्द गर्न सक्नुहुन्छ। तपाईँलाई गोजीभरि पैसा हुँदा मात्र तपाईँ आनन्द गर्ने हुनुहुन्न। हालेलुया। तर यदि तपाईँ पवित्र आत्माले भरिनु भएको छ भने तपाईँसँग गोजीमा सुक्खो नहोस् न, तपाईँ आनन्द गर्नुहुन्छ। किन? किनभने पवित्र आत्मा जो आनन्दको मूल सोर्स हुनुहुन्छ, उहाँ चाहिँ तपाईँभित्र हुनुहुन्छ। पवित्र आत्माको बारेमा, पवित्र आत्मासँग सचेत बन्नुहोस्। अनि यहाँनिर भन्छ परमेश्वरको राज्य त peace, kingdom of God is peace, शान्ति। यूहन्ना 14:27 कसैले पढिदिनुहोस् न नेपालीबाट। यहाँनिर यीशुले भन्नुभयो, peace I leave with you, शान्ति म तिमीहरूलाई छोड्नेछु। My peace I give to you, मेरो शान्ति म तिमीलाई दिनेछु। हालेलुया। परमेश्वरको वचन यूहन्ना 14:27 भन्दछ। यहाँनिर के भनिरहेको छ? Peace I leave with you. नेपालीबाट पाउनु भने पढिदिनुहोस् न छिट्टो।
शान्ति म तिमीहरूसँग छोडिराख्नेछु।
आमेन।
म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु।
यस।
संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्।
यस, हालेलुया। मैले भनिरहेको छु नम्बर 1 पोइन्ट, परमेश्वरको राज्य चाहिँ शान्ति हो। यदि प्रिय, म तपाईँलाई आज एउटा कुरा भन्न चाहन्छु। अस्ति हामीले हेर्दै थियौँ बेबिलोनको राज्यमा भएको व्यक्ति कस्तो हुन्छ, मिश्रको राज्यमा भएको व्यक्ति कस्तो हुन्छ। तर म तपाईँलाई अब फेरि अर्को कुरा भनिरहेको छु, यदि तपाईँ शान्तिमा हिँड्ने व्यक्ति हुनुहुन्छ भने नि, तपाईँसँग शान्तिले राज्य गरिरहेको छ तपाईँको जीवनमा भने तपाईँ परमेश्वरको राज्यबाट फङ्सन गरिराख्नु भएको हुन्छ। हालेलुया। सो हो, हामीसँग धेरैचोटि डिस्टर्ब गर्ने कुराहरू हुन्छ, डिस्टर्ब हुँदछ, परिवारमा पनि धेरैचोटि डिस्टर्ब भइ पठाइँदछ। तर पनि त्यो टाइममा म त्यो डिस्टर्ब भएको कुरा या त कुन चाहिँ कुराले मलाई डिस्टर्ब गरिरहेको छ त्यो कुरालाई फोकस गर्नुभन्दा बेसी मैले जब परमेश्वरको राज्यलाई, परमेश्वरको शान्तिलाई फोकस गर्छु नि, त्यो शान्तिले मेरो जीवनमा राज्य गर्दछ। धेरैचोटि हामीलाई अनरेस्ट भइ पठाउँदछ। कतिवटा कुराले हामीलाई यस्तो समात्छ होइन, त्यो समातेको कारणले गर्दाखेरि हामी कतिवटा कुरा गर्न सक्दैनौँ, यति साह्रो अनरेस्ट बनाउँछ हामीलाई। तर त्यति बेला पनि के गर्नुपर्ने होइन, कोही बेला कसैलाई रिस उठ्ला होइन, कसैलाई मन दुख्ला, अशान्ति होला। तर त्यो टाइम के गर्नुपर्छ भन्दाखेरि त्यो टाइम चाहिँ तपाईँ परमेश्वरको प्रेजेन्समा जानुपर्दछ, किनभने परमेश्वरको राज्यबाट त्यो शान्ति आउँदछ। आज म तपाईँलाई भन्न चाहन्छु चर्च, यदि तपाईँ तपाईँको जीवनमा अशान्तिबाट राज्य गरिराख्नु भएको छ, तपाईँ अशान्तिमा हुनुहुन्छ, तपाईँभित्र त्यो शान्ति नै छैन, इनर पिस नै छैन, इनर जोय नै छैन भने नि तपाईँले सबै कुरालाई साइड राख्नुहोस्, परमेश्वरको उपस्थितिमा जानुहोस्, किनभने परमेश्वरको उपस्थितिमा चाहिँ शान्ति छ। हालेलुया। परमेश्वरको उपस्थितिमा त्यो पिस छ। अनि यीशुले भन्नुभयो, peace I leave with you, म त्यो शान्ति तिमीलाई छोड्नेछु। हालेलुया। म त्यो शान्ति तिमीलाई दिनेछु। संसारले दिने शान्ति होइन, संसारले दिने शान्ति त क्षणिक भारको मात्र हुँदछ, संसारले दिने शान्ति त केही छिन मात्र हुँदछ, तर परमेश्वरले भन्नुहुन्छ म शान्ति तिमीलाई दिनेछु। त्यो शान्तिले चाहिँ के गर्छ भन्दाखेरि नि तपाईँलाई त्यो परमेश्वरले राख्नुभएको त्यो जीवनमा राज्य गर्न सिकाउँदछ। हालेलुया। अनि येशूले यो कुरा भन्नुभयो, शान्ति म तिमीहरूलाई छोड्नेछु। परमेश्वरको राज्य नम्बर 1 कुरा, peace is the voice of God. शान्ति चाहिँ परमेश्वरको आवाज हो।
तपाईँको कस्तो परिस्थितिबाट, होइन, मैले भने नि, तपाईँहरू कतिजना बाउ हुनुहुन्छ, कतिजना आमा हुनुहुन्छ, तपाईँको धेरै रेस्पोन्सिबिलिटीहरू छ, नानीहरू छ, पढाइ छ, जिम्मेवारी छ, एक्जामिनेसन, एभ्रिथिङ, थुप्रो कुराहरू छ। अनि त्यो सबै कुराहरू सोच्दै लाँदै गर्दाखेरि नि कोही बेला यति साह्रो अशान्ति बनेर आउँदछ, होइन? तर तपाईँले त्यो टाइम प्रभुको प्रेजेन्समा जानुहोस्। यदि तपाईँको घरमा, इभन म यहाँ भन्न चाहन्छु, तपाईँको घरमा अशान्ति मात्र भइरहन्छ, झगडै मात्रै भइरहन्छ, तपाईँको घरमा शान्ति नै छैन, झगडै मात्र भइरहन्छ भने नि तपाईँको त्यो टाइम हो, तपाईँ चाहिँ परमेश्वरको उपस्थितिमा जानुपर्छ अनि परमेश्वरको शान्तिलाई रिसिभ गर्नुपर्छ। हालेलुया। तपाईँले जब परमेश्वरको शान्तिलाई तपाईँको जीवनमा तपाईँले रिसिभ गर्नुहुन्छ नि, तपाईँले त्यही शान्तिलाई संसारमा रिभिल गर्नुहुँदछ। तपाईँले जे कुरा पाउनुहुन्छ त्यही कुरा मात्र तपाईँले के गर्न सक्नुहुन्छ? रिलिज गर्न सक्नुहुन्छ। तपाईँसँग जे कुरा छ तपाईँले त्यही कुरा मात्र दिनु सक्नुहुन्छ। हालेलुया। त्यसै कारण मैले अघि भनिरहेको थिएँ नि, तपाईँले येशूलाई पाउनु भएको छ। येशू तपाईँको जीवनको उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ। परमेश्वरको जीवन तपाईँसँग छ। परमेश्वरको प्रेम तपाईँले रिसिभ गर्नुभएको छ।